वा खतरा यार, पाकेछ है। ल यसरी पुरै पाकेछ। गाउँबाट मगाएको केरा हो अनि गाउँको पाराले नै हैन, गाउँको जस्तै गरेर हामीले काँचो केरालाई पकाउन लाग्नलाई यो नुन हालेर है, यो पहिले यो हामी काट्छौँ अनि काटेपछि यो नुन डलेर मात्र हामीले लुगाले बेरेर अनि हामीले राख्छौँ अनि आफै पाक्छ कि, कुनै पनि औषधिहरू विषादीहरू हाल्नु पर्दैन। यो एकदमै अर्ग्यानिक हो, अर्ग्यानिक तरिकाले नै हामी यसलाई पकाएर हामी खानेछौँ है त। त्यही भएर कसरी पकाउने त भन्दाखेरि नुन हाल्नुपर्ने हुन्छ। नुन हाल्नुभन्दा अगाडि यहाँ हल्का यसरी थोरै थोरै यसरी यो घाउ बनाउनु पऱ्यो नि त। कतिलाई थाहा पनि छ होला होइन, गाउँतिर केरा कसरी अब आफ्नै तरिकाले पकाउनुहुन्छ होला, हाम्रोतिर चाहिँ यसरी हो। यसरी यसरी घाउ बनाएपछि यसमा चोप आउँछ नि त, यसमा चोप आउँछ अनि यसमा चाहिँ हामीले नुन डल्यो भने पाक्छ क्या, भित्रभित्र जान्छ नि त नुन यसरी। हो यसरी नुन हालिदिने हो, अरू केही गर्नु पर्दैन कि। धेरैलाई थाहा पनि छ होला होइन, आफ्नो आफ्नो अब गाउँघरतिर बारीमा केराहरू हुन्छ नि त, हाम्रो चाहिँ गाउँबाटै मगाएको भएर यसरी राख्न लाग्छौँ। यो हप्ता एक हप्ता जति, 5 दिन एक हप्ता जति राख्यो भने पाक्छ मजाले। यो भइहाल्यो। अनि यो यहाँ राखौँ होइन, अनि यो रेडी भयो।
यो
अब अरू केही गर्नु पर्दैन कि, कुनै औषधि हाल्नु पर्दैन, आफै पाक्छ। अनि योलाई पनि अब यसरी बिस्तारै काट्ने क्या, चक्कु लाग्दैन, हात काट्ला भनेर अलिक डर लागिरहेको छ। ल हो यसरी यो पनि भयो। योलाई नि यो नुन यसरी हालेर राखौँ होइन, पाक्छ। अनि पाकेपछि पनि देखाउँछ है त हामीले यसरी टक्क। हामी चाहिँ गाउँबाट मगाउँछ थोरै थोरै भए पनि। हामीसँग यस्तो फर्सी पनि मगाएको हुन्छ कि हामीले, गाउँकै फर्सीहरू हुन्छ अनि गाउँको मिठो हुन्छ नि त। ल यसरी राखेर यो नुन भयो। अब मस्त यसमा हाल्ने हो, यसमा यो पुरै खाली छ,
कालो देख्छ अहिले अँध्यारोले।
यहाँभित्र टक्क तातो बनाएर राख्नुपर्छ नि त। ल ल हो यसरी बिस्तारै ल तातो बनाएर गुम्म बनाएर राख्नुपर्छ अनि मस्त पाक्छ। ल ल अब यसरी हामी केरा पकाउँछौँ है। तपाईँहरूतिर कसरी पकाउनुहुन्छ कमेन्टमा भन्नु होला, हाम्रोतिर चाहिँ यसरी नै पकाउँछौँ। यो पाकेपछि हामी देखाउँछौँ है त। ल अहिलेले चाहिँ राखौँ यतिकै, पाकेपछि फेरि देखाउँला। यो भित्र हाल्नुपर्छ, यो भित्र यहाँभित्र राख्नुपर्छ।
ल बा,
ल ल योले छोप्नुपर्छ यसरी मस्त। ल
यो भित्र तातो।
ल खै त यो चाहिँ केरा पाकिसकेको जस्तो छ। अस्ति बिहिबार हालेको, अब शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, ठ्याक्कै 5 दिन भयो। अनि म हेर्दैछु पाकिसक्यो होला जस्तो छ। अनि हेर्दाखेरि त गिलिक गिलिक भयो। अनि लगभग 5 दिन अनि हप्ता दिनमा चाहिँ पाकिसक्छ खासमा। त्यही भएर आज हेर्दैछु मैले, हेरौँ है त कस्तो भयो। अस्ति 5 दिन अगाडि हालेको हो। वा खतरा यार, पाकेछ है। ल यसरी पुरै पाकेछ। अस्ति यहाँ काटेर अनि यो सबै नुन हालेको थिएँ नि त मैले यसमा, अनि यसमा पनि नुन हालेको थिएँ मैले, पुरै नुन हालेको थिएँ। यसले सुकेर पुरै नुनले यस्तो गलाएछ, पकाएछ। यो त चाख्नु पऱ्यो क्या हो खै, तर ठिक छ यार, सबै पाकेछ यार। ए यो पाकेछ, खाएर हेर्नु पऱ्यो। यस्तो खतरा भयो पाकेर। अझ 1-2 दिनपछि झन् फ्याट्टै हुन्छ, पुरै गल्छ। गल्न त गलिसकेछ। ए क्या गुलियो भयो, मिठो भयो, ठिक्क भएर चाहिँ। अब चाहिँ यसमा राख्नु हुँदैन, नभए यसमा राख्यो भने पाकेर फ्याट्टै हुन्छ। अब यतिकै बाहिर राख्यो भने एउटा एउटा खाने यसो ठिक्क हुन्छ। गाउँको केरा हो, लोकल केरा, अर्ग्यानिक, दामी भएछ। ल भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु, सेयर पनि गरिदिनु होला। तपाईँहरूले कसरी गाउँमा केरा पकाउनुहुन्छ घरतिरको त्यो पनि कमेन्टमा भनिदिनु होला है त। ल यो भिडियो यति नै ल।